14 महिनामा तेस्रो पटक विश्वासको मत लिने पहिलो प्रधानमन्त्री आफू भएको गोर्खामा पुगेर प्रधानमन्त्री प्रचण्डले भने। ओलीलाई ज्ञापन पत्र बुझाउँदै सूर्यदर्शनका बचतकर्ताले भने जीवी राईको विषयमा राज्य र प्रहरी निकाममा भए। कालीबहादुर खामथुनामा गएपछि रामहरिकी श्रीमतीले भनिन्, आज मैले अलिकति जितेको महसुस गरेको छु। उपनिर्वाचनका लागि 10,892 मतदान स्थल। अभिलेखमा क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनुपर्ने प्रस्ताव। सुनसरीको भुटाहामा तनाव नियन्त्रण बाहिर, 51 राउन्ड फायर, केही घाइते। वैवाहिक बलात्कार मुद्दामा गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी। ध्वनि प्रदूषण नगराउन भन्दै कास्की प्रहरीले सुरु गर्यो स्टिकर अभियान। नर्सिङ पढ्दै गरेकी 19 वर्षीय युवती 5 तलाबाट आमफालिन्, अवस्था गम्भीर। र नेपाल एको टोली 60 रनमै अल आउट, आयरल्यान्ड एले एक खेल अगाडि नै श्रृङ्खला जित्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 14 महिनामा तेस्रो पटक विश्वासको मत लिने आफू पहिलो प्रधानमन्त्री बनेको बताउनु भएको छ। गोर्खा दरबारको क्रिस्टल क्वार्ज प्रतिस्थापनपछि बोल्दै उहाँले अहिले आफू नयाँ ढंगबाट सुशासन प्रत्याभूति गराउँदै आम नेपालीहरूलाई सामाजिक न्याय दिने समृद्धको यात्रा सुरु गर्ने प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यहाँहरूलाई थाहा छ, मैले गोर्खा जिल्लाको जनप्रतिनिधिको रूपमा तेस्रो पटक देशको प्रधानमन्त्रीको जिम्मेवारी सहित तेस्रो पटक विश्वासको मत लिने झण्डै 14 महिनाको अन्तरमा पहिलो प्रधानमन्त्री भए जस्तो लाग्छ। उहाँले आफू ऐतिहासिक गोर्खाको कार्यलाई अझै अगाडि बढाउन केन्द्रित रहेको पनि बताउनु भएको छ। बुढी गण्डकी जलविद्युत आयोजना, गोरखाली रबर उद्योग, विमानस्थल लगायतका विकास निर्माणमा आफ्नो विशेष ध्यान प्रधानमन्त्री प्रचण्डले दिँदै गरेको बताउनु भएको छ। सूर्यदर्शन सहकारीका बचतकर्ताले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। कास्की एमालेको 11औं अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा सम्बोधनपछि सहकारी बचतकर्ताले ओलीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउँदै सूर्यदर्शन बचत पीडितहरूले संघर्ष समितिबाट नै जीवी राईको विषयमा सिंगो राज्य र विकास निकाममा भएको बताएका छन्। पीडितहरूले सहकारीको समस्या समाधान गर्न राज्यबाट ठोस नीति नियम र ऐन कानून बनाई सहकारी पीडितहरूको रकम फिर्ता गर्न लगाई न्याय दिन आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै ओलीले समस्या पहल गर्ने आश्वासन दिएको संघर्ष समिति संयोजक किरण श्रेष्ठको भनाइरहेको छ। अध्ययनपछि पोखरा महानगरपालिकाले बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालय कास्कीले पनि असोज 18 गते अनुसन्धान सकेर सहकारीका 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। 1035 जनाको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरेको निष्कर्ष निकाल्दै सरकारी वकिल कार्यालयले 19 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। जिल्ला अदालत कास्कीबाट 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। व्यापारी रामहरि श्रेष्ठ हत्यामा 15 वर्षपछि पक्राउ परेका माओवादी जनमुक्ति सेनाका तत्कालीन डिभिजन कमान्डर कालीबहादुर खामपुर पक्षका लागि थुनामा गएपछि पीडितकी श्रीमती रमिलाले केही जितेको महसुस भएको बताएकी छन्। मृतककी श्रीमती रमिलाले पत्रकारसँग बोल्दै भनिन्, आज मैले अलिकति जितेको महसुस गरेको छु। मैले भर्खरै पहिलो खुट्किलो चढे। रामहरिका छोरा रोमनले पनि आफू न्याय पाउनका लागि नै लन्डनको बसाइ छाडेर नेपाल आएको जनाएका थिए। म 8 वर्षदेखि बस्दै आएको लन्डन छाडेर वान वे टिकट लिएर यहाँ आएको छु। आज पहिलो सफलता प्राप्त भएको छ, उनले भने। रोमनले खाम विरुद्ध दायर मुद्दामा राजनैतिक हस्तक्षेप बिना न्याय सम्पादन हुने विश्वास व्यक्त गरेका छन्। उनले माओवादीकै सरकार भए पनि प्रधानमन्त्री प्रचण्डसँग न्यायका लागि आग्रह पनि गरे। चितवन जिल्ला अदालतले शुक्रबार खामलाई थुनामा पठाउने थुन्सेक आदेश दिएको हो। 2065 साल वैशाख 15 गते जनमुक्ति सेनाको तेस्रो डिभिजन शक्तिखोरले अनुसन्धानका लागि भन्दै लिएर गएका रामहरिको शव झण्डै एक महिनापछि जेठ 12 गते त्रिशुली नदीको किनारमा भेटिएको थियो। शक्तिखोर डिभिजनका तत्कालीन कमान्डर खामको निर्देशनमा ब्रिगेडियर कमान्ड गोविन्द बहादुर बटला सहितको टोलीले यातना दिएर श्रेष्ठको हत्या गरेको आरोप लागेको थियो। खामलाई त्यतिबेला प्रतिवादी बनाएर अदालतमा अभियोग पत्र दायर गरिए पनि उनी पक्राउ पर्न नसकेका कारण मुल्तबीमा राखिएको थियो। निर्वाचन आयोगले इलाम 2 को प्रतिनिधि सभा र बझाङ 1 को प्रदेश सभामा हुने उपनिर्वाचनका लागि मतदान स्थल तोकेको छ। आयोगको अनुसार देशभर 10,892 मतदान स्थल तोकिएको हो। निर्वाचन आयोगले बिहिबार बसेको बैठकबाट नै मतदान स्थल र मतदान केन्द्रलाई अन्तिम रूप दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार इलाम 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेका छन् भने बझाङमा 1 को प्रदेशसभा निर्वाचनमा 74 मतदान स्थल र 93 मतदान केन्द्र रहेका छन्।
अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमा अभिलेखहरूमा क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपियाँसम्मको जरिवाना हुनुपर्ने प्रस्ताव गरिएको छ। यसअगाडि अभिलेखको क्षति पुर्याउँदा 5,000 रुपियाँसम्मको जरिवाना गरिएको र 3 वर्षसम्मको कैद सजाय हुने गरेकोमा प्रस्तावित विधेयकबाट कैदलाई 3 वर्ष नै कायम गरिएको र जरिवानालाई पनि 1 लाख रुपियाँसम्म पुर्याउने प्रस्ताव गरिएको हो। अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिमा आजबाट सुरु भएको विधेयक बारेको छलफलमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रिय सभाले पारित गरेको विधेयकमाथि समितिले थप छलफल गर्न आवश्यक महसुस गरी परिमार्जन गर्नुपर्ने हिसाबले सकारात्मक छलफल भएको बताउनु भएको छ। संस्कृत मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 3 तहकै सरकारले गरेको कामलाई अभिलेखको रूपमा व्यवस्थित गर्ने गरी कानून निर्माण व्यवस्थालाई परिमार्जन गर्न लागेको बताउनु भएको छ। शुक्रबार बिहानबाट अशान्त बनेको सुनसरीको भोटुहा बजार तनावग्रस्त बनेको छ। हिन्दू र मुस्लिम समुदायको दोहोरो भिडन्तमा उत्रेपछि अवस्था नियन्त्रण बाहिर गएको हो। दिउँसो 1 बजेपछि सुरु तनावमा दोहोरो झडपमा परिणत भएको छ। तनावग्रस्त क्षेत्रमा बाक्लो सुरक्षा तैनात भए पनि दुई पक्षको हुलका कारण सुरक्षाकर्मी पछाडि हट्नुपर्ने अवस्था सिर्जना भएको छ। प्रदर्शनकारीले गाउँपालिकाको कार्यालय, इलाका प्रशासन कार्यालय र प्रहरी पोस्टमा क्षति पुर्याएका छन्। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 51 राउन्ड बढी हवाई फायर भएको छ। दुईजनालाई गोली लागेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। अश्रु ग्यास र हवाई फायर के कति हो भन्ने विषयमा यकिन भएको छैन, प्रमुख जिल्ला अधिकारीको भनाइरहेको छ। कामु प्रमुख जिल्ला अधिकारी वेदराज भुवानले निषेधाज्ञाका बावजुद पनि भिड नियन्त्रणमा आउन नसकेको बताएका छन्। अहिले अवस्था नियन्त्रणमा लिन हरसम्भव प्रयास भएको छ। यसैबीच अवस्था नियन्त्रण बाहिर जाने देखेपछि सुरक्षा समितिको आपतकालीन बैठक बसेको छ। दलीय प्रतिनिधि सहितको उपस्थितिमा प्रशासन कार्यालयले बसेर बैठकबाट अनियन्त्रित बन्दै गएको भिडलाई संयमित अपनाउन पनि पहल गरिदिन सरकार रोला पक्षसँग आग्रह गरेको छ। नेपाल आइडल सिजन 2 का विजेता गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनकी श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै रवि विरुद्ध उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जिल्ला अदालतको अनुमति लिएर पक्राउ पुर्जी जारी गरेको बताएका छन्। चैत 20 गते ओडीकी श्रीमतीले प्रहरीमा किटानी जारी दिएकी थिइन्। सोही दिन अदालतले पनि पक्राउ पुर्जी अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी भएपछि गायक ओडको खोजीलाई तीव्र पारिएको र उनी हुन सक्ने ठाउँमा पत्रचार समेत भएको जनाइएको छ। हामीले उहाँ हुन सक्ने ठाउँमा पत्रचार समेत गरेर खोजी तीव्र पारेका छौँ, एसपी जोशीले भने। कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारी मार्फत ओडकी श्रीमतीले जाहेरी दिएकी हुन्। ओडले 2075 पुस 6 गते नेपाल आइडलको दोस्रो सिजनको उपाधि जितेका थिए। ओडको स्थायी ठेगाना गुलरियाको कृष्णपुर नगरपालिका हो। उनको इन्स्टाग्राम स्टोरी हेर्दा उनी यति बेला सांगीतिक कार्यक्रमको लागि जापान रहेको बुझिएको छ। रविले गत महिना बहुपति प्रथाको कथावस्तुमा बनेको फिल्म द्रौपदीबाट अभिनय करियर थालेका थिए। ध्वनि प्रदूषण नगराउन भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरेको छ। शुक्रबार कास्की प्रहरीले कार्यक्रम गर्दै मोटरसाइकल वर्कसप सञ्चालक, रिकन्डिसन हाउस, नम्बर प्लेट बनाउनेहरू, व्यवसायी तथा मजदुरसँग सवारी साधनहरूको स्वरूप परिवर्तन, मोडिफाई गरी ध्वनि प्रदूषण गराए कारबाहीको बेहोरासहित स्टिकर टाँस अभियान सुरु गरेको हो। यसअगाडि कास्की प्रहरीले मोडिफाई गरी ध्वनि प्रदूषण गर्ने विरुद्ध कारबाही समेत गरेको थियो। पहिलो चरणको ट्राफिक कारबाही र मोडिफाई गरिएको पाटपूर्जा फेर्न लगाई सुरुकै अवस्थामा बनाई छाडिएको थियो। दोस्रो पटक यातायात व्यवस्था कार्यालयमा पठाई कारबाही गरिएको थियो। चोछोरोल्पा नर्सिङ कलेजमा अध्ययनरत एक युवती होस्टेलको 5 तलामाथिबाट हाम फालेर गम्भीर घाइते भएकी छन्। दोलखा सदरमुकाम चरीकोटमा रहेको चोछोरोल्पा नर्सिङ कलेजमा नर्सिङ पहिलो वर्षमा अध्ययनरत अन्दाजी 19 वर्षीय करुणा अधिकारीले होस्टेलको 5 तलामाथिबाट हाम फालेर आत्महत्याको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पोखरा स्थायी घर भएकी अधिकारी बिदामा घर गएकी र उनी बुधबार मात्रै चरीकोट फर्किएकी कलेजका सञ्चालक पृथ्वी बहादुर श्रेष्ठको भनाइरहेको छ। घरबाट आएको भोलिपल्ट उनले होस्टेलको 5औं तलाबाट हाम फालेकी र उनको अवस्था पनि गम्भीर रहेको र उपचारका लागि काठमाडौँ लगिएको श्रेष्ठको भनाइ छ। श्रेष्ठका अनुसार ती युवतीले डिप्रेसनको औषधि समेत सेवन गर्दै आएकी थिइन्। अवस्था गम्भीर रहेकाले काठमाडौँ रिफर गरेको दोलखाका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक युवराज खड्काले जानकारी दिए।
आयरल्यान्ड ए टोलीसँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपालको ए टोलीले लज्जास्पद हार बेहोरेको छ। नेपाल ए 114 रनले पराजित भएको हो। आयरल्यान्ड एले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल एले 16 ओभरमा 5 बलमा 60 रनमै अल आउट भएको हो। नेपालका भीम सार्कीले सबैभन्दा धेरै 17 रन बनाएका थिए। यस्तै कप्तान विनोद भण्डारीले 16 रन बनाए। अन्य ब्याटरले भने सम्झना लायक प्रदर्शन गरेनन्। बलिङतर्फ आयरल्यान्ड ए र आयरल्यान्ड ए का म्याथ्यू हम्फ्रेसले 6 विकेट लिएका हुन्। यसअगाडि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको आयरल्यान्ड एले 38 ओभरमा 4 बलमा 174 रन बनाएर अल आउट भएको थियो। आयरल्यान्ड ए का गाभिन होएले 50, कप्तान नील रकले 45, लायम म्याककार्थीले 35 रन बनाएका हुन्। बलिङतर्फ नेपाल ए का रिजन ढकाल र साहाब अलामले समान 3 विकेट लिए। यस्तै मौसम ढकालले 2 र कमस्या एरीले 1 विकेट लिएका हुन्। यो सँगै आयरल्यान्ड एले 3 खेलको श्रृङ्खलामा नै एक खेल अगाडि नै जित निकालेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ, तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।